आज बिहान 25 करोड बढी रकमसहित पक्राउ परेका व्यक्ति सिन्धुपाल्चोक भोटेकोशी नगरपालिका 1 का 43 वर्षीय कुसान लामा रहेको खुलेको छ।
जान्छ। आज चाहिँ म बजारमा
लामालाई बिहान काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले टोखा नगरपालिका 1 झोर क्षेत्रबाट 25,01,60,338 रुपैयाँ सहित पक्राउ गरेको थियो। बिहान ना 7 ख 1652 नम्बरको ट्रक फल्स बटम बनाएर रकम लुकाई छिपाई राखेर केरुङतर्फ जाने क्रममा प्रहरी उनलाई नियन्त्रणमा लिएको हो। उनी चालक भई भरियाको रूपमा काम गरिरहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ।
साइडमा चाहिँ
तर उनी कसको भरिया हुन् भन्ने चाहिँ खुलेको छैन।
गाडी छ,
प्रहरीले गोप्य सूचनाको आधारमा उनलाई पक्राउ गरेको हो।
उसमा जाँदैछ यो उता
यसअघि 7 किलो सुन तस्करी फरारमा समेत उनी पक्राउ परी जेल परेका थिए।
साइड चाहिँ
जेलबाट छुटेपछि पनि उनले तस्करी कारोबार भने छोडेनन्। उनले प्रहरीसँगको बयान आफू भरियाको रूपमा काम गर्दै आएको बताएका छन्। तर उनले अहिले बरामद रकम कसको हो भनेर चाहिँ नखुलाएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले पक्राउ परेका लामालाई थप अनुसन्धानका लागि राजस्व विभाग हरिहर भवन काठमाडौँको बताए। उनले भने, बरामद सामानसहित लामालाई राजस्व विभागमा पठाइएको छ।
अपार्टमेन्ट बिल्डिङ छ होइन।
अवैध रकमको बारेमा थप अनुसन्धानपछि मात्र खुल्नेछ।
साइडमा यो गाडी रहेछ।
प्रहरीले उनको साथबाट उक्त रकम, एक थान मोबाइलसहित गाडी बरामद गरेको छ।
यहाँ चाहिँ गाडी पनि यो साइडमा साइडमा
प्रहरी अनुसार उनी यसअघि राजस्व छली र सुन तस्करीमा पक्राउ परेका व्यक्ति हुन्।
तल चाहिँ अगाडि र साइड लेफ्ट साइड मोड पर्छ।
उनी 5 वर्ष कैद भुक्तानी गरेर छुटेका थिए।